हामी टिबेट भन्छौँ, चाइनामा त्यसलाई सिजाङ भनिँदो रहेछ। सिजाङको हाइकोर्टमा पहिलोचोटि विदेशी न्यायाधीश जाने म पहिला थिएँ। त्योभन्दा अगाडि कोही विदेशी न्यायाधीशहरू त्यहाँ जानुभएको रहेनछ। उहाँहरूले भव्य स्वागत गर्नुभयो र त्यहाँको अदालत कसरी काम गरिरहेको छ भनेर बताउनुभयो। त्यस्तै सुप्रिम कोर्टमा र वुहानको हाइकोर्ट र इन्टरमिडिएट कोर्टमा पनि त्यहाँको प्रेजेन्टेसन दिनुभयो। वास्तवमा अब त्यहाँ चाहिँ अदालतहरूमा मान्छेहरू थिएनन्, मोबाइलबाट क्लाइन्टहरूले सर्भिस दिँदा रहेछन्, सूचनाहरू लिँदा रहेछन्। सबै इन्टरनेट र चाहिँ अनलाइनबाट त्यहाँको अदालती कार्यहरू हुँदो रहेछ। मैले इन्टरमिडिएट कोर्टमा एउटा सेसन हियरिङ हुँदै गरेको ठाउँमा बाहिरबाट चियाएर हेरेँ, जज अगाडि बस्नुभएको थियो, वकिलहरू कम्प्युटर अगाडि लिएर जजसँग सँगसँगै कम्प्युटरमा काम गरिराख्नु भएको थियो। बहसभन्दा पनि टेक्निकल भेरिफिकेसन्स, है त्यो मुद्दाको विषयवस्तुसँग भेरिफिकेसन, अन्तिममा कन्क्लुडिङ खालको कुराहरू उहाँहरूको बिचमा हुने रहेछ। अर्थात् मैले त्यहाँको अनि सुप्रिम कोर्टको चाहिँ डेटा त्यो सबै कन्ट्रोल रुम हेर्ने मौका प्राप्त गरेँ। देशभरिको त्यो इन्टरमिडिएट कोर्टभन्दा पनि मुनिबाटको कोर्टको चाहिँ सबै हियरिङ कसले कहाँ के हुँदैछ भन्ने डेटाहरू दिएर कुनमा कुन मुद्दा बहस भइरहेको छ, छलफल भइरहेको छ, सबैको नेटवर्किङ गरेर चाहिँ बेजिङमा राखिएको रहेछ। सबै त्यहाँबाट त्यहाँको चाहिँ त्यो हेर्न चाहँदाखेरि सबै को कहाँ के गरिरहेको छ भन्ने हेर्ने गरी त्यहाँ चाहिँ डेटा कलेक्सन सबै अनलाइन, हाम्रो जस्तो मिसिल प्रणाली नभएर सबै अनलाइन प्रणालीमा गइसकेको रहेछ। वास्तवमा यो हाम्रो लागि धेरै महत्त्वपूर्ण हो। हाम्रो छिमेकी देश भारत पनि लगभग त्यो ठाउँमा पुगिसकेको छ। हामी भर्खर भर्खर डकुमेन्टहरू स्क्यानिङ गर्न थालेका छौँ, केही केही अनलाइन सिस्टमका फाइलिङ डकुमेन्टहरू गर्न थालेका छौँ। मलाई चाइना र भारतले यो गरेको जुन प्रगति छ, वास्तवमा केही वर्षभित्र हामी त्यो अवस्थामा पुग्नेछौँ।